सबैभन्दा ठूलो दल नेपाली कांग्रेसभित्र लामो समयको विवादपछि पार्टी पदाधिकारी बैठकले क्रियाशील सदस्यता छानबिनको टुङ्गो लगाएको भनिए पनि असन्तुष्ट पक्षले यसको विरोध गरेको छ। सोमबार बिहान सभापति सुशील कोइरालाको निवासमा बसेको बैठकले सदस्यताको विवाद टुङ्गो लगाएको भनिए पनि निर्णय विवादरहित बन्न सकिरहेको छैन। सभापति कोइरालाको पहलमा कैलाली, रौतहट, डोल्पा र सोलुखुम्बुलाई विवादित मानी 12औं महाधिवेशनमा रहेको क्रियाशील सदस्यताको सूचीलाई मान्यता दिने निर्णय पदाधिकारी बैठकले गरिएको भनिएको थियो। तर यो निर्णय एकलौटी ढंगबाट गरिएको भन्दै सम्बन्धित जिल्लाका सभापतिहरूले विरोध गरेका छन्।
8वटा जिल्लामा मात्रै तपाईँको 50,000, लगभग 50,000 क्रियाशील सदस्यता नयाँलाई क्यान्सल गरेको छ, बदर गरेको छ। यो हाम्रो लागि मधेसमा काङ्ग्रेसको लागि ठुलो चुनौतीको रूपमा यो के अरे उहाँले एउटा चुनौती दिनुभएको छ। आजको परिस्थितिमा हामी मधेसको त्यहाँ मधेसमा यो अहिलेको परिस्थितिमा यो मधेस आन्दोलनमा पनि काङ्ग्रेसको लागि एउटा असह्य उहाँले एउटा मेसेज दिनुभएको छ।
सम्बन्धित जिल्लाका सभापतिहरूले पहिले क्रियाशील सदस्यता पाएका केही व्यक्तिहरू अन्य पार्टीमा गएको र निष्क्रिय भइसकेकाले पनि यो निर्णय अवैज्ञानिक भएको भन्दै विरोध गरेका हुन्।
आज नेपाली कांग्रेस कैलालीमा झन्डै नयाँ क्रियाशील सदस्यताको लागि 3500देखि 4000 सदस्यहरूले आवेदन दिएका थिए। अहिले आएर मात्र 12औं अधिवेशनको पुराना क्रियाशील सदस्यतालाई मात्रै मान्यता दिने, तर नयाँ ती झन्डै 4000 नयाँ क्रियाशील सदस्यतालाई बदर गर्ने भन्ने जुन उहाँहरूको निर्णय छ, स्वीकार नगर्ने भन्ने उहाँहरूको जुन मत छ, त्यसले निश्चित रूपमा सङ्गठनलाई ठुलो आँच पुगेको हामीले महसुस।
चार विवादित जिल्लामा 12औं महाधिवेशनका क्रियाशील सदस्यलाई मान्यता दिने भन्ने कांग्रेस पदाधिकारीको आधिकारिक निर्णय पनि अझै सार्वजनिक गरिएको छैन। हुन त नेपाली कांग्रेसले चार विवादित जिल्लामा क्रियाशील सदस्यता वितरण छानबिन र अवस्था हेरेर वितरण गर्ने पनि बताइरहेको छ। क्रियाशील सदस्यताको विषय विवादका कारण केन्द्रीय कार्यालयमा रौतहट, कैलाली र सोलुखुम्बुका नेता तथा कार्यकर्ता अनसनमा बसिरहेका छन्। पदाधिकारी बैठकले रौतहट क्षेत्र नम्बर 1, 2, 3 र 4, सोलुखुम्बु र कैलालीका सबै नयाँ सदस्यता लिएकाहरूले महाधिवेशनमा भाग लिन नपाउने निर्णय गरिएको भनिएको छ। ती जिल्लामा 12औं महाधिवेशन ताका नयाँ सदस्यता लिएका र अहिले क्रियाशील सदस्यता नवीकरण गरेकाहरूको सदस्यता भने स्वीकृत गरिएको छ। तर सोलुखुम्बु जिल्लामा आगामी 13औं महाधिवेशनका लागि क्रियाशील सदस्यता पाएका केही गाविसले भाग लिन पाउने र केहीले नपाउने निर्णय हुँदा जिल्ला सभापतिहरूले यसको समेत विरोध गरेका छन्। मुख्य गरी अहिले 11 जिल्लामा कांग्रेस क्रियाशील सदस्यता वितरणमा विवाद छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।